दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले विशेष गरी शेयर बजारसँग सम्बन्धित कुराकानी गर्नका लागि नेपाल शेयर बजार धनी सङ्घका उपाध्यक्ष तथा शेयर विश्लेषक कमलराज अधिकारीज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ राजेन्द्र सर।
हेर्नुहोस् न, यो शेयर बजार विशेष गरी अहिले त हरेक हरेक जोन जोनको क्या, धेरै पहिला आजभन्दा 2-4 वर्ष अगाडि जाने भने पनि कतिपय मान्छेहरूलाई सेयरै थाहा थिएन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा नै थिएन क्या। अहिले त सेयर भन्ने बित्तिकै सबैको कान ठाडो ठाडो हुन्छ नि। किन यो यति सबैको चाखलाग्दो विषय यो किन बन्यो?
सेयर भनेको यो स्वाभाविक हो राजेन्द्र सर, किनभने अहिलेको स्थितिमा क्यापिटल मार्केट भनेको विश्वमा नै बडा चलेको मार्केट हो। यसमा सबैले जानकारीमा राख्नुपर्ने यो एउटा चाहिँ तरल सम्पत्तिको रूपमा यो शेयर बजार रहेको छ। त्यही भएको कारणले गर्दा सबै पछिल्लो चरणमा हाम्रो देशमा पनि 62 लाखभन्दा बढी लगानीकर्ताहरू यसमा सामेल हुनुहुन्छ, प्रत्येक घर घरमा सामेल हुनुहुन्छ, गृहिणीहरू सामेल हुनुहुन्छ, विद्यार्थीहरू भाइ बहिनीहरू सामेल हुनुहुन्छ। किनभने यसमा आफूलाई आवश्यकता भएको चिजहरूलाई चाहिँ तपाईँको एकदम कम एमाउन्टमा पनि त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, बाई सेल गर्न सकिन्छ, खरिद गर्न सकिन्छ, आवश्यक परेको चिजहरूलाई बेचबिखन गर्न सकिन्छ। हामीले रियल इस्टेटमा लगानी गऱ्यौँ, तपाईँको ल्यान्डमा लगानी गऱ्यौँ भने त्यो रिटर्न पाउनको लागि अत्यन्तै गाह्रो हुन्छ, धेरै लामो समयसम्म तपाईँको चाहिँ कुर्न पर्ने स्थिति रहन्छ। तर शेयर बजार त्यस्तो ठाउँ हो जहाँ सानोदेखि लिएर 1000कोदेखि लिएर अर्बौँको लगानी गर्न सकिन्छ र निकाल्न पनि सकिन्छ। त्यही भएको कारणले गर्दा यो विश्व बजारमा नै क्यापिटल मार्केटको आकर्षण पछिल्लो चरणमा बढ्दै गइरहेको अवस्था हो।
आजको अहिलेको शेयर बजारले हेर्ने हो भने नेपालको शेयर बजारको लयलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो बजार विशेष गरेर नेपालको बजार भनेको अहिले साइडवेजमा छ, क्रमशः टाइम पनि करेक्सन भइसकेको अवस्था छ हैन, र लामो समयसम्म बेरिसमा भइरहेको अवस्थामा अब बिस्तारै एउटा सरकारी पोलिसीको खाँचो अहिलेको बजारलाई देखिराखिएको अवस्था छ। त्यही भएको हुनाले तपाईँको चाहिँ बजारले एउटा लय लिने स्थिति अबको दिनमा देखिएको छ। हालसालै तपाईँको चाहिँ नेपाल सरकारले जो चाहिँ तपाईँको चाहिँ बजारलाई चलायमान गर्ने, तरलतालाई चलायमान गर्ने नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व अहिले प्राप्त गरेको छ। त्यो मानेमा पनि अब स्टक मार्केटले एउटा खालको चाहिँ लय समाउने समय आइराखेको अवस्था छ।
नयाँ गभर्नरबाट विशेष गरी गभर्नरको कारणले गर्दा चाहिँ यो पार्टीको गभर्नर अथवा यो व्यक्ति गभर्नर भयो शेयर बजार गयो भन्ने यो बजारमा एउटा भाष्य तयार भएको छ नि। अहिले नयाँ गभर्नर जो विश्व पौडेलजी आइसक्नु भएको छ, उहाँहरूबाट शेयर बजारले गर्ने आशा चाहिँ के हो?
विशेष गरेर हामी अहिलेको नेपाल सरकारलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। एउटा अर्थतन्त्र बुझेको व्यक्ति, एकदम इकोनोमिस्ट, अर्थशास्त्री, जसलाई नेपाल सरकारले डाक्टर विश्वनाथ पौडेललाई गभर्नरमा नियुक्ति गरेको छ, हामीले पनि स्वागत गरेका छौँ। सम्पूर्ण शेयर बजारका लगानीकर्ताहरूले स्वागत गर्नुभएको छ। हिजोको दिनभन्दा उहाँले बजारलाई बुझेको मान्छे भएको कारणले गर्दा चाहिँ अबको दिनमा चाहिँ यो क्यापिटल मार्केटले समग्र त्यो रिसेसनमा रहेको अर्थतन्त्रलाई, मन्दीमा रहेको अर्थतन्त्रलाई चलायमान गर्न सक्नुहुन्छ, त्यो खालको क्षमता उहाँसँग छ भन्ने हामीलाई लागेको छ। उहाँको एक टेलिभिजन अन्तर्वार्तामा हामीले पनि सुनेका थियौँ, उहाँको प्राथमिकताको क्षेत्रभित्र लगभग शेयर बजार परेको छ।
शेयर बजार परेको छ,
त्यही भएको कारणले गर्दा हामीलाई एकदमै एउटा चाहिँ तपाईँको खुसीको उत्साह पनि छ, खुसीको सञ्चार भएको छ सम्पूर्ण लगानीकर्तामा।
उत्साह छ,
जब अहिले चाहिँ हामीले 6 गते नेपाल सरकारले राष्ट्र ब्याङ्कको एनआरबीको गभर्नरलाई नियुक्ति गर्यो, तत्पश्चात तपाईँले बजारमा हेर्नुभयो भने क्यापिटल मार्केटको मात्रै म कुरा गरिराखेको छैन, समग्र अर्थतन्त्रभित्रै अब चलायमान हुन्छ है, रियल सेक्टर चलायमान हुन्छ, रियल इस्टेट चलायमान हुन्छ, क्यापिटल मार्केट चलायमान हुन्छ भन्ने खालको एउटा चाहिँ विश्वास बजारले प्राप्त गरेको अवस्था छ।
आशाको सञ्चार पनि भएको छ।
बिल्कुल आशाको सञ्चार पनि भएको छ। लामो समय पनि भयो नि राजेन्द्र सर, एकदम लामो समय भयो रिसेसनमा रहेको स्थिति। अब यही स्थितिमा लामो समय अब रहन नेपाल सक्दैन। यही स्थितिमा रहिरहने भयो भने भोलि दुर्घटनाको कन्डिसन पनि आउन सक्ने स्थिति रहन्छ, किनभने रिसेसन भनेको थाम्न सक्ने स्थिति मात्रै रहन्छ। आज हामीले तपाईँको चाहिँ अर्थतन्त्रको अवयवहरू हामीले हेर्दा, इन्डेक्सहरू हेर्दा, इन्टरनेसनली इन्डेक्स पनि अत्यन्तै राम्रो छ हाम्रो, होइन? तपाईँको विदेशी मुद्राको सञ्चित पनि हामीसँग राम्रो छ, ब्यालेन्स अफ पेमेन्ट पनि हाम्रो पोजिटिभ छ, होइन? तपाईँको चाहिँ इम्पोर्ट एक्सपोर्टको कन्डिसन पनि राम्रो छ, तरलताको स्थिति अत्यन्तै लिक्विडिटी, ओभर लिक्विडिटी भइसकेको अवस्था छ, घट्दो ब्याजदर छ, होइन? लगानी मैत्री कन्डिसन छ, तर मात्र लगानीकर्ताले कन्फिडेन्स बिल्डअप गर्ने स्थिति देखिएको छैन।
विश्वासको आधार बनेको छैन।
एक्ज्याक्टली, एकदम विश्वासको आधार, सरकारलाई ट्रस्ट गर्ने कन्डिसन मात्रै रहेको छ। सरकारले कहीँ न कहीँ गएर एउटा पोलिसी मेक गरेर बजारलाई तपाईँको चलायमान गर्न सक्छ भन्ने स्थिति अबको दिनहरूमा देखिरहेको अवस्था छ।
अब यो राजनीतिमा थोरै पनि परिवर्तन आउँदा शेयर बजारको लय नै परिवर्तन भइदिन्छ क्या, होइन? यस्तो चाहिँ किन भयो होला क्या? किन यो त नियमित प्रक्रिया हो नि।
त्यो स्वाभाविक हो राजनजी। कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा राजनीतिक नेतृत्व आइरहँदा भोलिमा पोलिसीमा केही फरक हुन्छ कि भन्ने आधारबाट तपाईँको चाहिँ आम लगानीकर्ताहरूले त्यहाँ त्यही खालको सेन्टिमेन्ट बनाइराखेका हुन्छन्। तपाईँको चाहिँ कुनै एउटा प्रजातान्त्रिक पार्टी भएकोले नेतृत्व गरिराखेको अवस्थामा, होइन, प्रजातान्त्रिक धारभन्दा बाहिरको पार्टीले नेतृत्व गरिरहेको अवस्थामा सरकार, होइन, त्यो स्थिति भइरहँदा चाहिँ होइन बजारले कुन रूपमा लिन्छ त, पोलिसी कसरी जान्छ त, विशेष गरेर हाम्रो देशको चाहिँ अर्थतन्त्रका पोलिसीहरू त्यति स्थायी रूपमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यही भएको कारणले गर्दा पनि तपाईँको आम लगानीकर्ताहरूले त्यो खालको सोचाइ बनाएको हुनुपर्छ र सरकारको परिवर्तनको हिसाबमा चाहिँ पोलिसीले नै कहीँ न कहीँ हिट गर्छ भन्ने हिसाब किताबबाट तपाईँको चाहिँ एउटा खालको सोचाइ बनाइरहेको अवस्था चाहिँ हो।
तर अर्थतन्त्रलाई त मानिसहरूले शेयर बजारलाई विशेष गरी पुरा अर्थतन्त्रको ऐनाको रूपमा हेर्छन्, होइन? अन्य जति विधाहरू छन् अर्थतन्त्रमा त्यसलाई हेर्नु पर्यो भने सबैभन्दा पहिला शेयर बजारमा हेर्छन्। शेयर बजार सकारात्मक भयो भने अन्य इन्डिकेटरहरू पनि पोजिटिभ जान्छन् क्या। यस्तो हुँदाहुँदै पनि शेयर बजार चाहिँ छोटो छोटो समयमा पनि उतार चढाव उतार चढावको अवस्था, यो एउटा फ्लक्चुएसन जुन छ नि, यो किन भइरहेको होला?
यस्तो हो, यो शेयर बजारको एउटा त्यो ब्युटी हो, त्यो सुन्दर पक्ष भनेकै त्यही नै हो। त्यसलाई तपाईँको त्यो अप मात्रै भइरहेर माथि मात्रै गइरह्यो भने पनि त्यसले केही काम गर्न सक्दैन, किन्ने मान्छेको हुन्छ।
कसले किन्छ?
यो तलमाथिको कन्डिसन रहि नै रहन्छ, अपडाउनको कन्डिसन रहि नै रहन्छ।
भनेपछि यो यसको शेयर बजारको नेचर हो अपडाउन
एक्ज्याक्टली, एकदम प्राकृतिक नेचर हो, त्यो नेचरभित्र रहेर हामीले काम गर्नुपर्ने स्थिति हुन्छ। यहाँलाई मैले अनुरोध गर्नुपर्दा विश्व बजारमा नै अर्थतन्त्रको मुख्यत यहाँले चाहिँ तपाईँको चाहिँ उद्धरण गरिसक्नु भएको छ। तपाईँको चाहिँ अर्थतन्त्रको ऐना भनेको क्यापिटल मार्केटलाई लिइन्छ। कहीँ पनि अन्तर्राष्ट्रिय, विशेष गरेर हाम्रो देशमा अन्तर्राष्ट्रिय लगानीकर्ताको स्थिति त छैन, त्यो खालको चाहिँ ओपन गरिएको छैन, तर पनि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू कहीँ कतै कुनै सेक्टरमा आइरहँदाको अवस्थामा सबैभन्दा पहिला उहाँहरूले हेर्ने भनेको शेयर बजारलाई हो, क्यापिटल मार्केटलाई हो।
शेयर बजार।
त्यो देशको क्यापिटल मार्केटको लय कसरी गइराखेको छ, त्यहाँभित्रका इन्डस्ट्रिजहरू, त्यहाँभित्रका स्क्रिप्टहरू, त्यहाँभित्रका स्टकहरूले कसरी ग्रोथ गरिराखेको छ भन्ने विशेष रूपमा उहाँले विश्लेषणात्मक हिसाबमा त्यसलाई अध्ययन गरेर आफ्नो लगानीको चाहिँ तपाईँको एउटा खालको प्लान बनाउनुहुन्छ। त्यही भएको हुनाले तपाईँको चाहिँ अझ त्यसमा पनि तपाईँहरूलाई त्योभन्दा पनि मैले एडिङ गर्नुपर्दा थप्दा मन्दीमा रहिरहेको तपाईँको अर्थतन्त्रमा सबैभन्दा पहिला चल्नुपर्ने भनेकै क्यापिटल मार्केट हो। त्यो रिसेसनमा बसेको मार्केटलाई उठाउने काम भनेको पहिला क्यापिटल मार्केटबाट। तपाईँले याद गर्नुहोस्, अहिलेको सन्दर्भमा हाम्रो देशको हिसाबमा अर्थतन्त्रमा अहिले मन्दीको स्थिति छ नि त, लामो समय भइसकेको स्थिति छ। तपाईँको कर्जा यतिसम्म भइसक्यो, सिङ्गल डिजिटमा कर्जा पाउने स्थिति रहँदा रहँदै पनि लगानीकर्ताहरूले गएर त्यहाँ तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्रमा गएर के अरे कर्जा लिइरहनु भएको अवस्था छैन। ब्याङ्कहरूले बोलाइरहेको अवस्था छ, तर पनि लगानी गर्ने वातावरण किन बनेन त भने त्यो लगानी गर्ने वातावरण बनाउने भनेको सबैभन्दा पहिला मार्केट नै हो। तपाईँले मार्केटमा हिट गर्नुहुन्छ, मार्केटमा चाहिँ सरकारले पोलिसी ल्याउँछ, एनआरबीले पोलिसी ल्याउँछ, नियामक निकायहरूले पोलिसी ल्याउँछ भने त्यसपछि अनि बल्ल मार्केट बिस्तारै चलायमान हुन्छ सम्पूर्ण सेक्टरहरू। यहाँलाई मैले त्यसरी राखेँ कुरा।
यस्तो भयो नि त, जस्तै शेयर बजारसँग त सम्पूर्ण क्षेत्रहरूको नजिकको सम्बन्ध भयो, जस्तै विद्युतको सेयर कस्तो छ, ब्याङ्किङ सेक्टरको सेयर कस्तो छ, उत्पादनको सेयर कस्तो छ, हरेक चिज योसँग जोडिने भएको कारणले गर्दा पनि अर्थतन्त्रमा यसलाई ज्यादै महत्त्वपूर्ण रूपमा हेरेको होला, होइन? जस्तै अर्को एउटा के चिज छ भने मानिससँग अरू व्यवसाय गर्नको लागि ठुलो लगानी चाहिन्छ। शेयर बजारमा 1000 रुपियाँबाट लगानी गर्न पाइन्छ। मैले अझ सुनेको छु यहाँ त 100 रुपियाँबाट पाइने नीति आउँदैछ अरे, देखि अरबौँसम्मको लगानी गर्न पाइन्छ। तर मैले यहाँलाईसँग जान्न खोजेको के हो भने कुनै एउटा व्यक्तिले एउटा निश्चित पैसा लिएर शेयर बजारलाई नै आफ्नो पूर्ण रोजगारीको रूपमा बस्न सक्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन?
अबको समयमा नेपालको स्टक मार्केटमा पूर्णकालीन साथीहरू पनि धेरै भइरहेको अवस्था छ। फुल टाइमर जो हामी भन्ने गर्छौँ, फुल टाइमर साथीहरू शेयर बजारमा लाग्नेहरू र त्यसैलाई नै तपाईँको आफ्नो व्यवसाय बनाएर आय आर्जन गर्ने साथीहरू पछिल्लो चरणमा निकै बढ्नु भएको अवस्था छ। मैले त्यो देखिरहेको छु, धेरै साथीहरू हुन्छ। कतिपय तपाईँको ब्याङ्किङ सेक्टर छोडेर तपाईँको चाहिँ स्टक मार्केटमा आइरहनु भएको छ, कतिपय अन्य क्षेत्रहरू छोडेर तपाईँको शिक्षण पेसाहरू छोडेर यो क्षेत्रमा आइरहनु भएको छ। अहिलेको स्थितिमा भनेको पूर्णकालीन तरिकाले तपाईँको स्टक मार्केटमा लागेर आफ्नो चाहिँ तपाईँको व्यवसायलाई बढाउने, रोजगार सिर्जना गर्ने काम चाहिँ गर्न सकिन्छ नेपालको मार्केटमा चाहिँ। नेपालको मार्केट यति सुन्दर छ नि राजेन्द्र सर, यति राम्रो छ। यो मार्केटलाई तपाईँको चाहिँ सरकारले पोलिसीको रूपमा कहीँ न कहीँ एड्रेस गरेर यसलाई तपाईँको जोगाउने काम अथवा यसलाई बढाउने काम, यसलाई प्रिजर्भ गर्ने काम, यसलाई एवेरनेस गर्ने काम गर्दै जाने स्थिति रह्यो भने नेपालको मार्केटमा अझ बढी यो अहिलेको जुन 62 लाखभन्दा बढी चाहिँ तपाईँको लगानीकर्ताहरू भित्रिनु भएको छ, त्यो सङ्ख्या अझ बढी बढेर जान्छ। यो त गाउँ गाउँमा जानुपर्छ, रोल्पाको एउटा गाउँमा जानुपर्छ, पूर्वको पाँचथरको एउटा गाउँमा जानुपर्छ, त्यहाँको चाहिँ तपाईँको चाहिँ व्यक्तिले पनि तपाईँको सेयरभित्र बसेर तपाईँको चाहिँ कार्य गर्न सक्ने कन्डिसन बन्नुपर्छ। किन तपाईँको यति राम्रो छ। अहिले हामीले लामो समयसम्म लोड सेडिङको चाहिँ तपाईँको मारमा हामी खेपिराखेका थियौँ।
मार खेप्यौँ,
पछिल्लो चरणमा सरकारको नीतिको कारणले गर्दा हाइड्रो पावर कम्पनीहरू यसरी तपाईँको चाहिँ ओपन भए, यसरी खुलेर आएको कन्डिसन रह्यो कि जसले गर्दा आज हामी निर्यात गर्ने कन्डिसनमा छौँ। भइराखेको पनि छ, हामीले न्युजमा पनि सुनिराखेका छौँ, भारतमा निर्यात भइरहेको अवस्था छ, बङ्गलादेश लगायत अन्य देशमा पनि त्यो कोसिस भइरहेको छ। नि हामीसँग उत्पादनको क्षेत्र बढ्दै गएको अवस्था छ। त्यो भएपछि त हामी कहाँ तपाईँको चाहिँ क्यापिटल फर्मेसन हुने काम त बढी भयो नि त। क्यापिटल फर्मेसन हुने काम बढी हुने बित्तिकै इन्डस्ट्रीहरू बढ्दै जाने हुन्छन्, उद्योगहरू बढ्दै जाने हुन्छन्, चाहे त्यो तपाईँको उत्पादन क्षेत्रका हुन्, चाहे तपाईँको अन्य चाहिँ तपाईँको सिमेन्ट उद्योगको क्षेत्रको होस्, कृषि क्षेत्रको होस्, हाइड्रो पावरको क्षेत्र होस्, त्यसले के गर्छ, आम रूपमा रोजगारी सिर्जना गर्छ। मान्छेले ठ्याक्कै हेर्दा कस्तो लाग्छ भन्नुहुन्छ भने यो त 200मा अनुत्पादक हो कि भन्ने चाहिँ मान्छेलाई लाग्न सक्छ।
अनुत्पादक भन्छ।
मलाई पनि जो सुरुमा लाग्ने बेलामा आजभन्दा 10 वर्ष अगाडि म यो क्यापिटल मार्केटमा प्रवेश गरेको हो, 10-12 वर्ष मेरो चाहिँ यसको चाहिँ एउटा अनुभव छ। त्यो बेलामा प्रवेश गर्ने क्रममा मलाई पनि लाग्थ्यो होइन यो अनुत्पादक क्षेत्र हो कि भन्ने लाग्छ। जब मैले अध्ययनको सिलसिलालाई एउटा बढाउँदै गएँ, म डेप्थमा गएर मैले चाहिँ स्टडी गर्न थालेँ, गरिसकेपछि त होइन रहेछ नि त, यो त क्यापिटल फर्मेसन गर्ने ठाउँ रहेछ नि त। यसले गर्दा इन्डस्ट्रीहरूको चाहिँ तपाईँको सङ्ख्या बढाउने रहेछ, रोजगारको सिर्जना अझ बढाउने रहेछ भन्ने कुरा पछिल्लो चरणमा लाग्यो। कतिपय स्थितिमा के हुन्छ भन्नुहुन्छ भने ठिक छ, 200को कसैले स्क्रिप्ट किनेर 250मा बेच्यो मान्नुहोस्, होइन, तपाईँलाई डाइरेक्टली रूपमा हामीलाई हेर्दा 250 यसले 50 रुपियाँ अर्को मान्छे 250मा फस्यो भन्ने लाग्छ, तर त्यो उसले क्यापिटल गेन खायो, तर जसले 250मा होल्ड गरेको छ त्यसले डिभिडेन्ड खान्छ। भनेपछि त यहाँ कुनै पनि पक्षलाई तपाईँको चाहिँ नराम्रो हुने कन्डिसन रहेन, दुइटै पक्ष विन विनको कन्डिसन रह्यो।
यो त विन विन हुन्छ, किन्ने पनि जित्छ, बेच्नेले पनि जित्छ।
एक्ज्याक्टली किन्नेले पनि बेच्छ, के अरे चाहिँ जित्छ, बेच्नेले पनि जित्छ। मात्र के हो भने त्यहाँ हामीले अध्ययनलाई बढाएर स्क्रिप्टहरू, फन्डामेन्टल स्क्रिप्टहरूलाई तपाईँको सेलेक्सन गर्ने काम चाहिँ गर्नु पर्यो।
कुन समयमा कुन कति किन्ने भन्ने कुरा ज्ञान चाहिँ राम्रोसँग हुनु पर्यो।
एकदमै एकदमै राख्नु पर्यो।
आजको दिनलाई हेर्ने हो भने हामी यसलाई राजनीतिक अवस्था हेर्ने हो भने अन्य विभिन्न यसका साइडमा असर पार्ने विभिन्न तत्त्वहरूलाई हेर्ने हो भने अहिले बजारमा ढुक्क भएर लगानी गर्न सक्ने अवस्था चाहिँ छ कि छैन?
अब खै यहाँलाई मैले यो तपाईँहरूको च्यानल मार्फत सम्पूर्ण आम लगानीकर्ताहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्णहरूलाई म के अनुरोध गर्न चाहन्छु भने किन्नुपर्ने बेलामा किन्नै पर्छ, लगानी गर्ने बेलामा लगानी गर्नै पर्छ। अहिले भनेको यस्तो उपयुक्त टाइम हो। हामी यो लामो समयसम्म तपाईँको बजारलाई साइडवेजको रूपमा देखिरहेको छौँ, टाइम करेक्सन भएको छ, प्राइस करेक्सन भएको छ। कतिपय स्क्रिप्टहरू त यस्तो छ राजेन्द्र सर, तपाईँको बटममा छ, तपाईँको चाहिँ बुक भ्यालुभन्दा कम भएको कन्डिसन पनि हामीले देखेका छौँ। त्यस्तो स्थितिको स्क्रिप्टलाई हामीले लिएर केही समयसम्म मात्रै हामीले होल्ड गर्न सक्यौँ भने त्यसमा अत्यन्तै राम्रो प्रफिट हुने कन्डिसन छ, अत्यन्तै राम्रो हामीले मुनाफा प्राप्त गर्न सक्छौँ। तर त्यसमा पनि अहिले त हामी थर्ड क्वार्टर पनि क्लियर गरिसकेका छौँ, अब लगभग अन्तिम अवस्थामा छौँ आर्थिक वर्षको, होइन? आर्थिक वर्षको अन्तिम हुने बित्तिकै हामीले एनुअल्ली तपाईँको डिभिडेन्ड खाने कन्डिसनमा छौँ, भनेको यो जस्तो प्रफिट खाने कन्डिसनमा छौँ।
प्रफिट खाने बेलामा छौँ।
यस्तो उपयुक्त समय हो कि अहिले चाहिँ पछिल्लो चरणमा तपाईँको डाटाबेसमा हामीले हेर्दा एनआरबीको तपाईँको चाहिँ के अरे चाहिँ इन्डिकेटरहरू हेर्ने क्रममा पनि पछिल्लो चरणमा कर्जा प्रवाहहरू अलिकति बढ्दै गइरहेको अवस्था पनि छ। कतिपय एफडीमा भएका चाहिँ राखिएका चाहिँ तपाईँको चाहिँ के अरे क्यासहरूलाई पनि के स्टक मार्केटमा, क्यापिटल मार्केटमा लगानी गरिरहेको अवस्था पछिल्लो चरणमा हामीले देखिरहेका छौँ। क्रमशः ग्रेजुअली बढ्दै गइरहेको अवस्था छ। यतिसम्म एक दुईवटा ब्याङ्कका साथीहरूले के पनि भन्नुभयो सिओ सरले भने, होइन अहिले त हामीले त यस्तो भइसक्यो कि थामी नसक्नु चाहिँ तपाईँको चाहिँ कर्जाको माग आयो, अनि कुन सेक्टरमा आयो त भनेर मैले क्वेसन गरिरहँदा क्यापिटल मार्केटमा सेयर कर्जाको लागि मात्रै, अरू कुनै पनि क्षेत्रमा साथीहरू चाहिँ लिनै आउनुहुन्न तपाईँको कर्जा लिन त। अनि किन हो त भने तपाईँहरू सबैभन्दा सुरक्षित क्षेत्र तपाईँहरूको लागि हो भने त्यो क्यापिटल मार्केट हो।
अब यो कर्जाको कुरा गर्ने हो भने चाहिँ जस्तै ऋण खोजेर सेयर बजारमा लगानी गर्नु कति बुद्धिमानी हुन्छ क्या। जस्तै आफूसँग भएको गर्न सक्यो त धेरै राम्रो भइहाल्यो, आफूसँग पैसा छैन तर सेयर मार्केटमा लगानी गर्नु पर्यो, त्यस्तो बेलामा मानिसहरूले सबभन्दा बढी ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो?
एकदमै तपाईँलाई एकदम बुलेटमा भन्छु, यो एकै नम्बरमा सबैभन्दा पहिला तपाईँ मार्केटमा लागेको कति समय भयो, तपाईँ कसरी अध्ययन गरिरहनु भएको छ, नम्बर 2। नम्बर 3, तपाईँले तपाईँको त्यो चाहिँ स्टक मार्केटलाई टाइम कति दिनुभएको छ, 11 देखि 3 को सम्ममा तपाईँले टाइम कति दिइरहनु भएको छ। तपाईँ कुनै एउटा बिजनेस गरिरहनुहुन्छ, त्यसमा तपाईँ बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ, स्टक मार्केटमा तपाईँले 15 मिनट टाइम दिनुभएको छ भने त्यहाँ तपाईँले लोन लिएर कर्जा लिएर लगानी नगर्नुहोस्। त्यहाँ भनेको आफ्नो स्वपुँजीबाट तपाईँले लगानी गर्नुभयो, त्यसमा फुर्सदको समयमा लगानी गर्नुभयो, फन्डामेन्टल स्क्रिप्टलाई सेलेक्सन गरेर राख्नुभयो भने राम्रो डिभिडेन्ड प्राप्त गर्न सक्नुहुन्छ।
फुर्सदको समयमा
6 महिना, वर्ष दिन, 2 वर्ष, विशेष गरेर त्यो लामो समय त्यसपछि राखेर गर्न सक्ने कन्डिसन रह्यो भने राम्रो हुन्छ। तपाईँले टाइम पनि दिन सक्नुहुन्छ, अध्ययनको डेप्थमा तपाईँ जान सक्नुहुन्छ, होइन, सबै गर्न सक्नुहुन्छ भने तपाईँ एउटा स्मार्ट इन्भेस्टर हो। स्मार्ट इन्भेस्टर हो भने तपाईँले मजाले कर्जा लिएर लगानी गर्न सक्नुहुन्छ, जो हामी गरिराखेका छौँ। हामीले एउटा चाहिँ 10 वर्ष यो मार्केटमा व्यतीत गरिसकेपछि अहिले हामीले चाहिँ तपाईँको चाहिँ ब्याङ्कबाट कर्जा लिएर हामीले लगानी गरिराखेका छौँ। हामीलाई के थाहा छ भने यो स्क्रिप्टको रेट यो हुनै सक्दैन, यो निश्चित रूपमा एउटा खालको ठाउँमा पुग्ने हो, यति नै पुग्ने हो भनेर त म भन्न सक्दिनँ, तर राम्रो प्रफिट लिन सक्ने कन्डिसनमा छ यो स्क्रिप्टहरू, यो स्टकहरू भन्ने हामीलाई क्लियर छ। त्यही भएको कारणले गर्दा त्यो क्लियर भएको साथीले लगानी गर्नुहुन्छ, लोन लिएर लगानी गर्नुहुन्छ।
अध्ययन पुगेको छ भने
अध्ययन पुगेको छ भने अध्ययन पुगेको पनि छ, तपाईँले उहाँले त्यसमा एउटा राम्रो खालको चाहिँ समय व्यतीत गर्नुभएको छ, 11 दिनको टाइम पनि दिन सक्नुहुन्छ, त्यो सबै गर्नुहुन्छ भने तपाईँले राम्रो चाहिँ तपाईँको चाहिँ कर्जा लिएर लगानी गर्न सक्नुहुन्छ।
यो भयो ठुला व्यवसायहरूको लागि अथवा फुल टाइमरको लागि। अघि नै भनियो यो त सानो लगानीबाट पनि सुरु गरिन्छ। नवप्रवेशी भाइ बहिनीहरू जो भर्खर विद्यालय शिक्षा पढ्दैछन्, 11-12 क्लासमा पढ्दैछन्, उनीहरूलाई सेयर बजारमा प्रवेश गराउनु पर्यो भने उनीहरूलाई चाहिँ कति कुरा चाहिँ सामान्य रूपमा पनि जान्नुपर्छ।
त्यसमा सबैभन्दा पहिले जो नवप्रवेशी चाहिँ भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँ आइपिओबाट स्टार्ट गर्नुहोस्। अनि तपाईँ आइपिओ भरेर तपाईँको स्टक मार्केटको बारेमा तपाईँ जानकारी लिनुहोस्। आइपिओ भर्ने क्रम भइसकेपछि अनि बिस्तारै थोरै एमाउन्टमा तपाईँ सेकेन्डरी मार्केटमा जानुहोस्।
समयले पढाउँदै जान्छ।
समयले बिस्तारै पढाउँदै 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 जान्छ तपाईँलाई। त्यो जाएपछि तपाईँ एकैचोटि सेकेन्डरी मार्केटमा हाम नफाल्नु होला। त्यो भयो भने त्यहाँनिर किनभने यहाँ डिप्रेसनमा गएको अवस्था, सुसाइडमा साथीहरू गएको अवस्था, तपाईँको पुरा ब्याङ्करप्ट भएको अवस्था यो मार्केटमा छ। यो जोखिमको क्षेत्र हो, यो अत्यन्तै रिक्सेबल सेक्टर हो, तर अत्यन्तै तपाईँको चाहिँ प्रफिटेबल सेक्टर पनि हो। त्यसलाई तपाईँ आफूले कसरी ओन गर्ने भन्ने कुरा चाहिँ प्रमुख विषय हो।
भनेपछि अब अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ सेयर बजारमा ब्याङ्किङ क्षेत्रले कर्जा कति सहुलियत, कति सहज बनाएको छ र यहाँहरूको चाहना पनि कुन अवस्थामा एउटा क्याप थियो नि हैन, यहाँहरूले चाहेको र सरकारले योभन्दा अगाडिको गभर्नमेन्टले पनि दिएको त्यो पर्याप्त थियो कि थिएन?
पर्याप्त त छँदै छैन। म तपाईँलाई यहाँलाई अनुरोध गर्छु, हामीले विशेष गरेर म नेपाल सेयरधनी सङ्घकोमा आबद्ध पनि छु, त्यसको उपाध्यक्षको हैसियतबाट पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु सम्पूर्ण लगानीकर्ता साथीहरूलाई, हामीले नियामकमा गएर अर्थमन्त्रीज्यूलाई पनि हामीले भेट्यौँ, सेबोन अध्यक्षज्यूलाई पनि भेट्यौँ, नेप्सेमा गएर सबै चाहिँ प्रमुख कार्यकारी अधिकृतज्यूलाई पनि भेट्यौँ। सबै नियामकहरूमा गएर हामीले हाम्रा मागहरू, हाम्रा माग मिन्स आम लगानीकर्ताहरूको मागहरू हामीले राखिरहेका छौँ। त्यसमा सबैभन्दा पहिलो नम्बरमा वर्किङ क्यापिटल गाइडलाइन, जो चालु पुँजी कर्जा निर्देशन छ त्यसमा सरलीकृत गर्नुपर्ने कन्डिसन छ। आजको दिनमा कर्जा जाँदै नगएको अवस्था भनेको त्यो पनि एउटा
यो धेरै मान्छेलाई थाहा रहन्छ, एकपल्ट यो भनिदिनुहोस् त, जस्तै चालु पुँजी कर्जा निर्देशन यो चाहिँ धेरै मान्छेहरूलाई त थाहा नै रहन्छ क्या
हो, होइन? यो थाहा छ, यो जो कर्जाकोमा प्रवेश गर्ने साथीहरूलाई थाहा छ होइन। जो चाहिँ चालु पुँजी कर्जा निर्देशन भनेर जो राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन लिएर आएको छ एनआरबीले, त्यसलाई हिजोको दिनभन्दा पछिल्लो चरणमा त्यसलाई टाइट गरिएको छ होइन। त्यो चाहिँ चाहिने भन्दा बढी तपाईँको चाहिँ त्यसमा चाहिँ के अरे चाहिँ झन्झटहरू राखिएको छ। त्यसबाट तपाईँको आम लगानीकर्ताहरूले कर्जा लिने वातावरण कम हुँदै गएको अवस्था छ। त्यही भएर त्यसलाई सरलीकृत गर्नुपर्ने स्थिति छ। त्यो एउटा माग हो, नम्बर 1। नम्बर 2, तपाईँको
त्यो झन्झटिलो अवस्था भनेको चाहिँ के हो?
झन्झटिलो अवस्था भनेको के हो भने कतिपय स्थितिमा तपाईँको चाहिँ इनप्र्याक्टिकल्ली पनि जानुपर्ने हुन्छ। मसँग तपाईँको चाहिँ 5 करोड जाने ल्यान्ड छ होइन, तर मसँग कुनै चाहिँ तपाईँको बिजनेस गर्ने केही पनि छैन, म कुनै पनि फर्म छैन, तर म स्टक मार्केटमा लगानी गर्न चाहन्छु होइन, स्टक मार्केटमा लगानी गर्न चाहन्छु, मैले त्यो जग्गा राखेर चाहिँ तपाईँको चाहिँ लोन लिन चाहन्छु भन्दा त्यो स्थिति रहिरहेको अवस्था चाहिँ देखिँदैन,
फिक्स्ड क्यापिटललाई लिक्विडाइज गरेको छैन,
छैन। त्यो गर्न चाहिँ अलिकति गाह्रो भएको अवस्था छ। त्यसमा तपाईँको कुनै चाहिँ बिजनेस चाहिँ दर्ता भएर आएको अवस्था छ, तर बिजनेसले पनि तपाईँको चाहिँ 1 करोड चाहिँ कर्जा लिने कन्डिसनमा गयो भने त्यसलाई त्यहीभन्दा बढीको हिसाबमा ट्याक्सेबलको हिसाबमा चाहिँ सरकारले मागिरहेको अथवा ब्याङ्किङ क्षेत्रले मागिरहेको स्थिति छ। र जसले लोन लिन गइराखेको छ, कारोबारै गरिराखेको छैन भने उसले चाहिँ 1 करोडको ट्याक्स तिरेर ऊ त जाँदैन नि त ब्याङ्कमा त होइन, जान्छ र जाँदैन। पहिला त उसले त लोन लिनु पर्यो, अनि त्यसपछि बिजनेसमा लगानी गर्छ, अनि बल्ल त्यसपछि त्यो चाहिँ तपाईँको प्रफिटेबल चिज ट्याक्सेबल भएर बनेत हुने हो। तर सरकारले चाहिँ त्यो ट्याक्स तिरेको कन्डिसनको स्थिति माग गरेको कारणले गर्दा कतिपय हिसाबमा कर्जा जान नसकेको अवस्था हो। र अर्को कुरा भनेको जो 15 करोडको क्याप लगाइएको छ, अहिले व्यक्तिगत हिसाब किताबबाट सेयर कर्जामा तपाईँको लगानी गर्नको लागि 15 करोडको क्याप, त्यो अत्यन्तै गलत छ। जो कोही व्यक्तिको, मैले अहिले पनि यहाँलाई अनुरोध गरिसकेँ, कोही व्यक्तिको 10 करोडको चाहिँ तपाईँको चाहिँ एसेट छ अथवा सम्पत्ति छ भने त्यो मान्छेले 15 करोडभन्दा तपाईँको चाहिँ के अरे लगानी गर्न नपाउने, 50 करोडको छ भने 15 करोडभन्दा लगानी गर्न नपाउने, ठिक छ, उसको 10 करोडको छ भने उसले 4 करोड पाउला, 5 करोड गर्दा ओके, तर उसको 50 करोडको चाहिँ तपाईँको सम्पत्ति छ, अर्बौँको सम्पत्ति छ भने उसले चाहिँ 50 करोड लिन किन नपाउने होइन, 80 करोड लिन किन नपाउने?
अरबौँको छ, प्र्याक्टिकल भएन।
प्र्याक्टिकल्ली भएन। यो 15 करोडको क्यापले गर्दा पनि क्यापिटल मार्केटलाई अलिकति चलायमान बनाउनको लागि कम भएको अवस्था छ। अर्को कुरा तपाईँलाई मैले अनुरोध गर्नुपर्दा रिस्क वेटेज, जोखिम भार भनेको तपाईँसँग 5 फिट 6 इन्ची छ भने तपाईँको हाइट 5 फिट 6 इन्चीभन्दा बढी हुन्छ जोखिम। तपाईँसँग 5 फिट 6 इन्चीको मात्रै हो नि त होइन जोखिम भनेको। यहाँ त के गरिएको छ, 125 बनाइएको छ, जसलाई हाम्रो पटक पटक योभन्दा अगाडि 150 थियो जोखिम भार होइन, यो रिस्क वेटेज 150 थियो, त्यसलाई झरेर अहिले पछिल्लो चरणमा 125 बनाइयो। हाम्रो माग भनेको 100 बनाइयोस्, हजुर हाम्रो माग त 100 भन्दा पनि कम होस्, नभए ठिक छ 100सम्म राखियोस्। 100% भन्दा जोखिम भार कहीँ पनि बढी हुने मैले चाहिँ देखाएको छैन। प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो यो भनेको त, व्यक्तिभन्दा बढी त जोखिम हुन सक्दैन नि त हो। त्यही भएको हुनाले दोस्रो नम्बर यो। तेस्रो नम्बरको कन्डिसनबाट माइक्रो फाइनेन्सले लाई 15% को क्याप लगाइएको छ डिभिडेन्डमा। नाफा कसैले 50% गरिराखेको छ, 70% उसले ग्रोथ गरिराखेको छ भने रिजर्भमा उसको राम्रो पैसा छ भने उसले 15% भन्दा बढी डिभिडेन्ड बाँड्न नपाउने भन्ने हुन्छ। बिजनेस गर्ने सन्दर्भको कुरामा बिजनेस गरिराखेको छ, कमाइराखेको छ। मैले मेरो लगानीकर्ताहरूलाई जो इन्भेस्टमेन्ट गरिरहनु भएको छ सेयर होल्डरहरूलाई मैले 25% लगानी के अरे चाहिँ डिभिडेन्ड बाँड्छु भन्दा किन नपाउने? आज एनआरबीले के गरिराखेको छ, 15% को क्याप माइक्रो फाइनेन्समा लगाइराखेको छ। र पछिल्लो चरणमा विशेष गरेर अहिले चाहिँ नवनियुक्त गभर्नर साहबले चाहिँ मैले अहिले पनि तपाईँलाई अनुरोध गरिसकेँ, तपाईँको चाहिँ अलिकति यसमा पोजिटिभ हुनुहुन्छ भन्ने हामीले चाहिँ सूत्र पाएका छौँ, त्यो खालको एउटा इन्फर्मेसन प्राप्त गरेका छौँ। उहाँले प्राथमिक क्षेत्रमा क्यापिटल मार्केटलाई पनि राखिरहनु भएको छ, ब्याङ्किङ क्षेत्रलाई त्यसरी राखिरहनु भएको छ होइन। समग्र रूपमा उहाँले संवादको नीति लिइरहनु भएको छ। हरेक सेक्टरलाई चलायमान बनाउनको लागि संवादसहित म त्यहाँ पोलिसी मेक गर्छु भनेर भन्नुभएको छ।
त्यही भएको कारणले गर्दा त्यो हाम्रो विश्वास छ। अर्को कुरा भनेको मैले यहाँलाई अनुरोध गरिसकेँ लगभग यो 4-5 वटा विषयको सन्दर्भमा। अर्को कुरा ब्याङ्किङ सेक्टरले अल्पकालीन रूपमा तपाईँको चाहिँ त्यो ओभर लिक्विडको रूपमा रहेको रकमलाई सेयर बजारमा लगानी गर्न पाउनुपर्छ, दिनुपर्छ। योभन्दा अगाडिको प्र्याक्टिस पनि छ, दिएको पनि थियो, जसले गर्दा ब्याङ्कले पनि राम्रो ग्रोथ गरेको थियो, मार्केटले पनि राम्रो ग्रोथ गरेको थियो। त्यो समग्र लगानीकर्ताहरूको चाहना पनि हो, ब्याङ्किङ क्षेत्रको पनि चाहना हो, होइन? त्यो खालको स्थिति हामीले देखेका छौँ। त्यसमा त्यही भएको कारणले गर्दा अहिले पैसा आइबिआइआर भनेको 3% भन्दा कम छ, ब्याङ्कले 4%, कोही 4.5% को ब्याङ्कले चाहिँ तपाईँको चाहिँ एफडीमा इन्ट्रेस्ट दिइरहेको अवस्था छ भने तपाईँ सोझै 1.5% घाटामा छ ब्याङ्क। यही स्थितिमा लामो समय रहिरहने हो भने ब्याङ्कको स्थिति के हुन्छ, होइन? त्यो भनेपछि उसले पनि भोलिको दिनमा त्यो सेभिङ गर्ने चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ बचतकर्ताहरूलाई त रिटर्न गर्नु पर्ला नि त, होइन? उसले आफू लसमा भएर चाहिँ एनआरबीमा लगेर पैसा राखिरहेको अवस्था छ। आइबिआइआर जहिले पनि 3% भन्दा तल छ, धेरै नै तल भयो भने तपाईँ हामीले देख्छौँ मार्केटबाट एनआरबीले तपाईँको पैसा खिचिरहेको छ, अरबौँ अर्ब खिचिरहेको अवस्था छ। त्यही भएको हुनाले हामीसँग प्रशस्त रूपमा लिक्विडिटी छ यो टाइममा। फेरि यो टाइमको कुरा पनि हुन्छ, यो टाइमको सन्दर्भमा विदेशी मुद्राको सञ्चित त्यस्तै राम्रो छ, एकदमै साउन्डेड छ। त्यो टाइममा चाहिँ कमसेकम तपाईँको अल्पकालीन लगानी गर्ने कन्डिसन पनि बनाइदियोस् एनआरबीले, त्यो खालको पोलिसी बनाइदियो ब्याङ्किङ क्षेत्रलाई, जसले गर्दा ब्याङ्किङ क्षेत्रलाई त्यो खालको बनाउने बित्तिकै के हुन्छ, इन्सुरेन्स चल्छ। उसले लिने भनेको त आफ्नै ब्याङ्कको लिने त होइन नि त, उसले लिने भनेको इन्सुरेन्सका सेयरहरू हो, जो फन्डामेन्टल चिजहरू हुन्छ। अब अहिले त कस्तो भाष्य सिर्जना भएको छ भने राजेन्द्र सर, जो जङ्क स्टक छ, जङ्क मिन्स जो चाहिँ जसको फन्डामेन्टल जेरो छ, होइन, तपाईँ कहीँ फन्डामेन्टल्ली सपोर्टै गरेको छैन, त्यस्ता खालका चाहिँ तपाईँको स्क्रिप्टहरूलाई केही प्लेयरहरूले, होइन, केही अपरेटरहरूले तपाईँको चाहिँ चलाएको अवस्था छ। त्यसले गर्दा त्यो आम लगानीकर्ताहरू अपरेटरले कुन स्क्रिप्ट चलाएको छ, कुन स्टक चलाएको छ भनेर त्यसको पछाडि लाग्नुपर्ने स्थिति देखिएको आजको अवस्था छ।
मैले एउटा चिज नोटिस गरेँ क्या, यहाँले भन्दा भन्दै जस्तै यहाँले केही प्लेयरहरू भन्नुभयो नि, यो चाहिँ सेयर बजारको धेरै ठुलो समस्याको रूपमा देखिन्छ। यो केही प्लेयरहरूले खेलाउँदा जति जो बाहिरबाट सामान्य सेयर बजारमा गहिरो अध्ययन गरेका छैनन् उनीहरूलाई सेयर बजार घट्यो र बढ्यो मात्रै थाहा छ। यो डिप प्लेयरहरूले गर्दा सेयर बजारलाई कति हानि भइराखेको छ।
एकदम तपाईँले बडा एकदमै राम्रो क्वेसन उठाइदिनु भयो, धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अहिलेको सन्दर्भमा अपरेटर भनेको मार्केटलाई चाहिने विषय हो, ठुला लगानीकर्ता, ठुला पुँजीपतिहरू मार्केटलाई आवश्यक हुन्छ। तर त्यो अपरेटरहरूले कस्तो खालको चाहिँ तपाईँको चाहिँ के अरे स्क्रिप्टहरूमा लगानी गर्ने पर्ने कन्डिसन रहन्छ भने जो फन्डामेन्टल साउन्डेड हुन्छ, फन्डामेन्टल सपोर्टेड हुन्छ। तर सरकारको नीति एनआरबीको पोलिसी नै ठिक नभएपछि के भयो भन्नुहुन्छ भने फन्डामेन्टल ऊ त लगानी गर्ने लगानीकर्ता हो नि त, उसले त तपाईँको लगानी गरेपछि त रिटर्न खोज्छ, रिटर्न खोज्ने क्रममा त जुन चल्छ, जुन चाहिँ तपाईँको चाहिँ कम चाहिँ तपाईँको चाहिँ प्राइस भएको छ जसलाई उसले उचाल्न सक्छ त्यही खालको स्क्रिप्ट लिएर जान्छ। त्यसमा चाहिँ तपाईँको सब आम लगानीकर्ताहरू त्यसैमा गएर झुमिने कन्डिसन रहन्छ। तर होइन, फन्डामेन्टलले सपोर्ट गरेको कन्डिसनलाई पोलिसीले तपाईँको चाहिँ सपोर्ट गरिदियो भने त मान्छेले तपाईँको त्यो खालको चाहिँ के अरे स्क्रिप्टलाई त के अरे प्लेयरहरूले जतिसुकै चलाउन खोजे पनि चल्दै चल्दैन। हेर्नुहोस्, यहाँनिर भनेको पोलिसीकै कुरा हो। त्यसको बावजुद कहिलेकाहीँ यहाँले भनेको कुरा मैले चाहिँ राख्न पनि चाहन्छु, पछिल्लो चरणमा बजारमा अलिकति तपाईँको चाहिँ त्यस्ता खालका विकृतिहरू पनि आएका छन्।
डिप प्लेयरहरूले गर्दा
डिप लेयरले गर्दा तपाईँको चाहिँ अपरेटरहरूले अलिकति त्यही खालको खुलेआम रूपमा स्क्रिप्टको प्रचार गर्ने, टिकटकमा, तपाईँको फेसबुकमा होइन लाइभ आएर विभिन्न गर्ने कन्डिसन देखिएको छ पछिल्लो चरणमा। त्यसको रूपमा केही साथीहरूले तपाईँको चाहिँ सेवनमा गएर तपाईँको चाहिँ एउटा चाहिँ एप्लिकेसन हालेको अवस्था पनि छ, कारवाहीको प्रक्रियामा गएको छौँ भनेर सेवन अध्यक्षजीले हामीसँग राख्नु पनि भएको छ कुरा होइन। त्यसलाई शुद्धिकरण गर्न आवश्यक छ होइन। कहिलेकाहीँ तपाईँको मार्केटभित्र त्यस्ता खालका चाहिँ तपाईँको चाहिँ चिजहरू आउँछन् होइन, त्यस्तो खालको चिजहरू आउँछ, त्यसलाई न्युट्रलाइज गर्दै जानुपर्ने स्थिति रहन्छ। त्यो न्युट्रलाइज कहाँनिर हुन्छ भन्नुहुन्छ भने त्यो पनि फेरि अहिले घुमीफिरी रिम्जाटार भने जस्तै फेरि पोलिसीमै गएर ठकिन्छ। पोलिसीको कन्डिसन राम्रो बन्ने बित्तिकै त्यो खालको चाहिँ स्टकहरू मान्छे जाँदै जाँदैन। हेर्नुहोस्,
जस्तै हामी कुरा के को गर्दैथ्यौँ भने अन्तिममा गएर घुमिफिरी रुम्जाटार भन्दै गएर हामी नीतिमा पुगेका थियौँ क्या। जुन मौद्रिक नीति राष्ट्रपतिज्यूले अस्ति प्रस्तुत गर्नुभयो नि, त्यो मौद्रिक नीतिले चाहिँ यहाँहरूलाई राहत अथवा आहत केही बनायो?
अब यहाँलाई मैले अनुरोध गर्नुपर्दा अब हाम्रो थर्ड क्वार्टरको मौद्रिक नीतिको समीक्षा आउने क्रममा छ, 15 गतेभित्र समीक्षा आउनुपर्छ। त्यसपछि अझै सरकारले तपाईँको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूले तपाईँको उसमा संसदमा पेश गर्नुभएको छ। त्यहाँको स्थिति त त्यो नीतिको रूपमा वित्तीय फाइनान्स पोलिसीको रूपमा सरकारले ल्याएको फाइनान्स पोलिसी अत्यन्तै राम्रो छ। त्यसलाई एड्रेस गरेर तपाईँको मौद्रिक समीक्षा आउनुपर्छ, मौद्रिक नीति आउनुपर्छ। समीक्षा आउने क्रममा छ, 2-4 दिनभित्रमा सायद मङ्गलबार बुधबारसम्म आइसक्ला। त्यहाँ पनि हाम्रो अनुरोध के हो एनआरबीलाई भने कहीँ न कहीँको रूपमा तपाईँको चाहिँ क्यापिटल मार्केटलाई छुने हिसाबमा यो रिसेसनलाई हटाउने कन्डिसनमा कहीँ न कहीँ सम्बोधन हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। समीक्षाको सन्दर्भमा पनि रह्यो बजेटको कन्डिसन। बजेटको कन्डिसन त्यो चाहिँ सरकारले पेश गरेको चाहिँ वित्तीय नीति अन्तर्गत आउने नै छ र आइसके पश्चातको तपाईँको चाहिँ साउनमा आएर चाहिँ पोलिसी समीक्षा पोलिसीको चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने सन्दर्भमा समीक्षा पश्चात नीति ल्याउने सन्दर्भमा पनि शेयर बजार मैत्री, बजार मैत्री, लगानी मैत्री खालको चाहिँ के अरे चाहिँ नीति लिएर आओस् भन्ने हाम्रो चाहना पनि छ। अहिले सरकार त्यो रूपमा लागेको पनि छ, अनुरोध पनि छ, हाम्रो पनि चाहना छ, त्यो खालको एउटा अनुरोध पनि छ।
अनुरोध पनि छ।
किनभने अहिले चाहिँ तपाईँको चाहिँ संसदमा दुईटा शक्तिशाली तपाईँको पार्टीहरू मिलेर बनेको सरकार हो। कम्फर्टेबल मेजोरिटी, 2/3 भन्दा बढीको चाहिँ तपाईँको नजिकको चाहिँ तपाईँको मेजोरिटी भएको सरकार हो। अहिलेको सन्दर्भमा यति धेरै तपाईँको चाहिँ आम जनमानसमा आम जनताहरूले लगानीकर्ताहरूले आश गरेका छन् कि यो सरकारबाट केही न केही हुन्छ भन्ने खालको चाहिँ आश पनि राखिराखेको अवस्था छ। त्यही भएको त्यो यसमा अहिले विशेष गरेर पछिल्लो चरणमा नेपाल सरकारले रामेश्वर खनालको नेतृत्वमा चाहिँ तपाईँको उच्च स्तरको आर्थिक सुधार सुझाव आयोग जुन गठन गरेको थियो त्यसले पेश गरेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ प्लानहरू राखेको छ त्यसमा अस्ति भर्खर 6 गतेको क्याबिनेटले पास गर्यो, अनुमोदन गर्यो, स्वीकृत गर्ने अनुमोदन गर्यो। त्यो हामी स्वागत पनि गर्न चाहन्छौँ तपाईँको च्यानल मार्फत होइन, हामी सम्पूर्ण आम लगानीकर्ताहरूले हामी स्वागत पनि गरिराखेका छौँ सरकारले गरेको क्याबिनेटले गरेको पासको सन्दर्भमा। त्यहाँ यति राम्रा चिजहरू राखिएको छ। हामीले तपाईँ नेपाल शेयरधनी सङ्घले पनि लाई पनि उहाँले लेटर पठाएर चाहिँ सुझाव माग्नु भएको थियो, हामीले पनि तपाईँको गएर सुझाव राखेका थियौँ। स्टक मार्केटको सन्दर्भको कुरा पनि हामीले सुझाव राखेका थियौँ। त्यही अन्तर्गत नै रहेर त उहाँले पेश गर्नुभएको छ प्लानहरू जो सरकारले तपाईँको स्वीकृत गरिसकेको अवस्था छ। त्यही भएको कारणले गर्दा अबको दिनको स्थितिमा चाहिँ सरकारले ल्याउने तपाईँको चाहिँ वित्तीय नीति, सरकारले ल्याउने के अरे राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति, समीक्षा सबै नै बजार मैत्री हुन्छ भन्ने म चाहिँ तपाईँको चाहिँ आशा गर्न चाहन्छु, हामी अनुरोध पनि गर्न चाहन्छौँ। र यहाँको च्यानलमा मैले जोड्नै पर्ने विषय भनेको चाहिँ तपाईँको विशेष गरेर बजेट आउँदैछ होइन, बजेट आउँदैछ, 15 गते बजेट आउँदैछ। करको दायरालाई दरलाई बढाउने काम नहोस्, दायरालाई बढाउने काम होस् होइन। हामीलाई के चाहिँ तपाईँको चाहिँ क्लियरी रूपमा थाहा छ भने हिजोको दिनमा क्यापिटल गेनको तपाईँको चाहिँ अङ्क बढाउने क्रममा तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ जुन चाहिँ तपाईँको टर्नओभर हुनुपर्ने, जुन कारोबार हुनुपर्ने हो, त्यो पछिल्लो चरणमा घटेर गएको अवस्था थियो केही समय अगाडि प्रिभियस कुरा हामीले हेर्नुपर्दा। त्यही भएको कारणले गर्दा अहिले भनेको दायरा बढाउने काम हो। अहिले के जो क्यापिटल गेनको चाहिँ कन्डिसन भइरहेको हुनाले जो सिजे ट्याक्स तिरिरहनु भएको छ साथीहरूलाई, त्यसलाई अन्तिम करको रूपमा राखेर चाहिँ तपाईँको एड्रेस गरियोस् भन्ने आम लगानीकर्ताहरूको चाहना छ, आम लगानीकर्ताहरूको माग छ होइन। नेपाल सरकारले त्यसमा विशेष रूपमा बजेट लिएर आउने क्रममा नीतिकै रूपमा त्यहाँभित्र प्रवेश गरेर बजेटमा नै त्यसलाई चाहिँ आधिकारिक रूपमा प्रवेश गरेर गरियो भने अझ यो मार्केट एउटा बुमको स्थितिमा रहन्छ, एउटा चाहिँ तपाईँको अत्यन्तै राम्रो दिशामा जाने कन्डिसनमा रहन्छ।
भनेपछि शेयर बजारको त सबैभन्दा सबैको आँखा चाहिँ सेवनको नेतृत्व कस्तो छ र कस्तो हुनुपर्छ भन्नेतिर पनि तेर्सिएको हुन्छ नि त। जस्तै यहाँ 10-12 वर्षदेखि यति लामो समयदेखि सेयर मार्केटमा चाहिँ कार्यरत रहनुहुन्छ, विशेष गरी सेवनको नेतृत्वमा हुनुपर्ने क्षमता र गुण चाहिँ के हुनुपर्दो रहेछ?
एकदमै अहिले विशेष गरेर लामो चाहिँ समयपछि तपाईँको चाहिँ केही समय अगाडि धितोपत्र बोर्डको सेवनको अध्यक्ष प्राप्त गरेका छौँ हामीले होइन। उहाँले पनि कामहरू गरिरहनु भएको छ। अहिले पछिल्लो चरणमा नेगेटिभ नेटवर्थ भएका स्टकहरू, यो जो नयाँ कम्पनीहरू जो छ नेगेटिभ चाहिँ नेटवर्थ भएको, त्यो हाम्रो माग पनि हो। नेगेटिभ तपाईँको चाहिँ के अरे चाहिँ नेटवर्क भएका कम्पनीहरूलाई आइपिओ जारी गर्न दिनु हुँदैन भन्ने त्यो हाम्रो पनि माग हो। त्यसमा सार्वजनिक लेखा समितिले पनि 90 भन्दा कम भएकोहरूलाई आइपिओ जारी नगर्नु भनेर चाहिँ पत्र प्रेषित गरेको थियो। त्यसलाई आधार मानेर त्यसैलाई आधार मानेर अहिले केही तपाईँको चाहिँ कम्पनीहरूलाई, केही स्टकहरूलाई उहाँले चाहिँ तपाईँको आफ्नो चाहिँ उसबाट हटाउनु पनि भएको छ। त्यस्तो खाललाई म दिँदैन भनेर पनि भन्नुभएको छ। उहाँको नेतृत्वको पछिल्लो चरणमा उहाँले गरिरहेको कामहरू ठिकै देखिएको छ र हामीले अलिकति तपाईँको मिडियामा पनि सुन्ने गरेका छौँ। अब त्यहाँ अलिकति शुभलाभका कुराहरू पनि आए भन्ने कुरा पनि हामीले सुनेका छौँ। यदि त्यस्तो हो भने तपाईँको त्यसलाई कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ होइन। तर आइपिओ रोक्नु चाहिँ हुँदैन होइन। तपाईँको साउन्डेड नेटवर्क भएका अथवा 100 भन्दा बढी नेटवर्क भएका तपाईँको डिभिडेन्ड दिन सक्ने खालका रियल सेक्टरका होइन, तपाईँको चाहिँ औषधिजन्य सेक्टरका विभिन्न सेक्टरकोहरूलाई दिनुपर्छ। आइपिओ नै जारी गर्न सकिएन भने फेरि स्टक मार्केट त जहाँ चाहिँ अगाडि बढ्ने कन्डिसन त रहँदैन, चलायमान त हुन सक्दैन।
चलायमान हुनै सक्दैन।
आज 300 प्लसको छ भने भोलि 400 प्लस हुनु पऱ्यो, पर्सि 500 प्लस हुनु पऱ्यो, 600 प्लस हुनु पऱ्यो, स्क्रिप्टहरू स्टकहरू बढ्दै जानु। त्यो बढ्नु भनेको फेरि उता हामीले तपाईँको ब्याक साइडमा हेर्दा के हो भने रोजगारको सिर्जना बढ्नु नै हो। जब चाहिँ तपाईँको इन्डस्ट्रीहरू बढ्दै जान्छ भने स्क्रिप्टहरू बढ्दै जान्छ, कम्पनीहरू बढ्दै जान्छ भने रोजगारको सिर्जनाहरू पनि बढ्दै जाने हो। त्यही भएको कारणले गर्दा यो मार्केटलाई चाहिँ एकदम सरकारले प्राथमिकतापूर्वक ल्याओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
र अबको मार्केटको कुरा गरौँ न, जस्तै अब त नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाएको अवस्था छ, यस्तो शक्तिशाली सरकार छ, सेवनमा अध्यक्ष हुनुहुन्छ होइन, अबको मार्केट चाहिँ यहाँले कसरी के अनुमान गर्नुभएको छ, कस्तो हुन्छ?
अब यस्तो कि छ हुन्छ कि राजेन्द्र सर, अबको मार्केट भनेको आम लगानीकर्ताहरूले सोचेको भन्दा फरक तरिकाले अगाडि बढ्नेवाला छ। अब मार्केटमा केही बाँकी नै छैन। सेबोनले प्राप्त गर्ने सेबोनले प्राप्त गर्यो, नेप्सेले प्राप्त गर्ने नेतृत्व नेप्सेले प्राप्त गर्यो, तपाईँको गभर्नर तपाईँको नेपाल राष्ट्र ब्याङ्कमा राम्रो खालको एउटा चाहिँ अर्थशास्त्री नेतृत्व प्राप्त, जो प्रजातान्त्रिक विचार भएका तपाईँको चाहिँ गभर्नर प्राप्त गरेको छ होइन।
नीतिमा प्रष्टता छ।
नीतिमा एकदमै प्रष्टता छ, उहाँले आफ्नै भनाइमा क्लियर रूपमा प्राथमिकता क्षेत्रमा तपाईँको स्टक मार्केटलाई मैले लिन्छु भनेर भन्नुभएकै छ। किनभने यो क्षेत्रमा 62 लाखभन्दा बढी तपाईँको जनसङ्ख्या छ भनौँ न, तपाईँको चाहिँ आम लगानीकर्ता साथीहरू हुनुहुन्छ भने उहाँलाई स्पष्ट रूपमा क्लियर रूपमा थाहा छ। त्यही भएको कारणले गर्दा यो क्षेत्रमा कति तपाईँको प्रताडित छ भन्ने कुरा पनि उहाँले तपाईँको चाहिँ अस्तिको चाहिँ आफ्नो इन्टरभ्यूमा व्यक्त गरिसक्नु भएको छ। त्यही भएको कारणले अबको स्थितिमा भनेको चाहिँ बजारले एउटा खालको लय लिन्छ, बुल होइन कि सुपर बुलको रूपमा तपाईँको अबको बजार अगाडि जानेछ। मलाई त यस्तो लाग्छ कि कतिपय साथीहरू यो चाहिँ बुलबाट सुपर बुलमा जाने क्रममा छुट्नुहुन्छ कि भन्ने पनि मलाई लागिरहेको छ। त्यो समाउनै नसक्ने कन्डिसनको बुल आउँछ, कहिलेकाहीँ यसरी उफ्रिन्छ नि, तपाईँको चाहिँ त्यो बाँधेको त्यो साँडे दौडिन थाल्यो भने कसरी दौडिन्छ, हो त्यो स्थिति अबको बजारमा आउनेवाला छ।
यहाँले यसरी मान्छे उत्साहित बनाउँदा बनाउँदै सेकेन्डरी मार्केटमा ठुलो त्यो त कुन चाहिँ किन्ने र कुन बेच्ने भन्ने कुरा नि त मान्छेमा ज्ञान हुनु पर्यो नि। यहाँले सुपर बुल हुन्छ भन्दा भन्दै मानिसहरू उत्साहित भएर जुनसुकै पनि सेयर किन्लान् र त्यो भोलि बेच्ने बेलामा मेसो र मिलो ढङ्ग बिग्रियो भने त मान्छे फेरि सडकमा पुग्छ नि।
हो, एकदमै राम्रो कुरा उठाउनु भयो। मैले यहाँलाई योभन्दा अगाडि नै अनुरोध गरिसकेको छु। यसमा स्क्रिप्ट लिने क्रममा तपाईँको चाहिँ पर्चेज गर्ने क्रममा, बाई गर्ने क्रममा अध्ययन पुर्याएर आफूभन्दा अलिकति तपाईँ सिनियर लगानीकर्ताहरूसँगको तपाईँको सङ्गतमा परेर उहाँले लिनुपर्ने हुन्छ स्टक भनेको चाहिँ। त्यसै तपाईँको हावाको कन्डिसनबाट कुनै स्टक लिइदिनु भयो भने तपाईँले भने जस्तो त्यो स्थिति आउँछ। तर अहिलेको स्थितिमा मैले हेर्दा बटममा भएको स्थिति छ। सबै तपाईँको तलको कन्डिसनमा राम्रो खालको फन्डामेन्टल हेरेर गर्ने, त्यही खालको स्क्रिप्टलाई सेलेक्सन गर्ने हो भने अहिलेको स्थितिमा बजारमा डुब्नुपर्ने स्थिति चाहिँ मैले देख्दिनँ। होला एउटा ठाउँमा फेरि एउटा चाहिँ तपाईँको उच्च बिन्दुमा पुगेको बेलामा फेरि उहाँहरूले चाहिँ तपाईँको चाहिँ जसले जान्नु भएको छैन उहाँले चाहिँ तपाईँको चाहिँ बाई गर्ने कन्डिसन रह्यो भने त्यहाँनिर फस्ने स्थिति चाहिँ रहन्छ, फेरि नरहने भन्ने कुरा चाहिँ होइन। तर अहिलेको परिस्थिति यस्तो छ कि अहिले कुरै गर्ने हो भने म तपाईँलाई ठ्याक्कै एउटै सेन्टेन्समा भन्नुपर्दा त अहिले जुनसुकै स्थिति लिँदा पनि नाफा हुने कन्डिसनको देखेको छु म। यस्तो परिस्थिति सिर्जना भएको छ अहिले। मैले कसैलाई तपाईँको चाहिँ तपाईँ सेन्सेसन गर्न खोजेको होइन, यो मात्र भन्न खोजेको कि बजारको अहिलेको स्थितिलाई हेरेको कि त म त 10-12 वर्षदेखि यो क्षेत्रमा छु नि त।
यति धेरै सकारात्मक हुनुहुन्छ,
10-12 वर्षमा यो क्षेत्रमा भइरहेको स्थितिमा अहिलेको स्थिति यस्तो देखिरहेको अवस्था छ कि यो स्थितिमा भनेको त सकेको लगानी गर्ने कन्डिसन छ।
अहिले नगरे कहिले गर्ने
अहिले नगरे कहिले गर्ने, अहिले नकिने कहिले किन्ने, त्यस्तो खालको अवस्थामा अहिलेको बजार छ।
है? र हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। मलाई एउटा कुरा भनिदिनुहोस् त, जस्तै अन्य विभिन्न क्षेत्र, जस्तै मानिसहरूले लगानी गर्ने त धेरै क्षेत्रहरू छन् नि त, त्यो अन्य क्षेत्रहरूको प्रभाव चाहिँ सेयर बजारमा कस्तो पर्छ र कसरी पर्दो रहेछ?
एकदमै राम्रो कुरा उठाउनु भयो। अन्य क्षेत्रको प्रभाव भनेको सेयर बजारमा सबैभन्दा बढी पर्छ।
तपाईँको चाहिँ उत्पादन के अरे क्षेत्रका इन्डस्ट्रीहरूले जब उत्पादन गरेर तपाईँको आफ्नो बिजनेसलाई ग्रोथ गर्दै गएपछि यहाँ स्क्रिप्टको भाउ बढ्छ। किन स्क्रिप्टको भाउ बढ्छ भने उसले अब डिभिडेन्ड राम्रो दिन सक्छ। कुनै एउटा अमुक के अरे चाहिँ कम्पनीको नाम नलिउँ, कुनै एउटा अमुक कम्पनीले राम्रो खालको ग्रोथ गर्यो नि त, उसले उत्पादन राम्रो गर्यो, बजारमा मार्केटिङ राम्रो गर्यो, त्यो गर्ने बित्तिकै के हुन्छ, बिजनेसको चाहिँ राम्रो खालको बिजनेस भयो भनेपछि उसँग त के अरे चाहिँ तपाईँको चाहिँ प्रफिट हुन्छ। प्रफिटेबल पैसा त आफ्नो लगानीकर्ताहरूलाई दिने हो, उसले त्यहाँ भएको सबै चिजलाई चाहिँ काटकुट पारेर दिने कन्डिसन त हो।
यसरी भनौँ न, एउटा सिमेन्ट उद्योगले धेरै सिमेन्ट बेच्यो भने लगानीकर्ताले त नाफा पाइहाल्छ,
बिल्कुल पाउँछन्। अहिले जुन चाहिँ तपाईँको रेटमा रहिरहेको सिमेन्टी छ, त्यो सिमेन्टीको उत्पादन चाहिँ बढी भयो, ग्रोथ राम्रो भयो, उसले चाहिँ एक्सपोर्ट के अरे इम्पोर्ट गर्यो। अहिले त पछिल्लो चरणमा चाहिँ हाम्रा नेपाली सिमेन्टहरूले पनि नेपालभन्दा बाहिर पनि त तपाईँ एक्सपोर्ट गरिरहेको अवस्था छ नि त। त्यो एक्सपोर्ट बढ्ने क्रम रह्यो, उसको उत्पादन बढ्ने बित्तिकै त स्वाभाविक रूपमा मुनाफा बढेर जाने हो। मुनाफा बढ्ने बित्तिकै त्यो प्रफिटेबल चाहिँ पैसा त अझ बढेर जान्छ। त्यो हुने बित्तिकै के हुन्छ, स्क्रिप्ट बढ्छ र कम्पनीले मात्रै राख्ने कुरा त राखेन, आम लगानीकर्ताहरूलाई नै दिने हो।
कम्पनीले मात्रै त राख्दैन।
दिने कन्डिसनमा के हुन्छ भने जसले अहिले मैले यहाँलाई सुरुमै अनुरोध गरेँ, केही 500मा किनेकोले 700मा बेच्यो, 200 गर्यो, उसले क्यापिटल गेन खायो भने अर्कोले डिभिडेन्ड खान्छ। दुवैजनाको विनको कन्डिसनमा रहने स्थिति रहन्छ, दुवैजना।
भनेपछि अर्थतन्त्रमा विभिन्न क्षेत्रहरूको जसरी चाहिँ ग्रोथ हुँदै जान्छ त्यसको नै अनुपातमा सेयर बजारले पनि आफ्नो गति अगाडि बढाइराखेको छ।
एक्ज्याक्टली एकदम।
र हामी अन्तिम प्रश्न ल्याउँ, आम लगानीकर्ताहरूलाई र विशेष गरी सरकार पक्षलाई एक एक वाक्यमा भनिदिनुहोस् त, के सल्लाह दिन चाहनुहुन्छ?
मैले तपाईँको यो लोकप्रिय च्यानल बिजनेस प्लस टेलिभिजन मार्फत सम्पूर्ण लगानीकर्ता साथीहरूलाई सबैभन्दा पहिला म अनुरोध गर्न चाहन्छु, अहिलेको समयमा भनेको तपाईँहरूले लगानी गर्न नडराउनुहोस्। एक सेन्टेन्समा मैले आम लगानीकर्ता साथीहरूलाई भन्न चाहन्छु। नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर अर्थ मन्त्रालयसँग सम्बन्धित निकायहरू, जो नेपाल राष्ट्र ब्याङ्क छ, जो धितोपत्र बोर्ड छ, जो नेप्से छ, सिटिएससी छ, ERC छ, विद्युत नियमन आयोग, यी सम्पूर्णहरूलाई के भन्न चाहन्छु भने पुँजी बजार मैत्री नीति ल्याइदिनुहोस् र त्यसमा स्क्रिप्टलाई विशेष गरेर तपाईँको इन्डस्ट्रीहरूलाई, उद्योगहरूलाई उद्योग मैत्री कानुनहरू बनाइदिनुहोस्। उद्योग मैत्री तपाईँको चाहिँ आफ्ना विधि सङ्गत हिसाब किताबबाट आफ्ना चाहिँ नीतिहरू लिएर आइदिनुहोस्, जसले गर्दा के हुन्छ त्यो आफ्नो ढङ्गले चढोस्। हाम्रो चाहना यो होइन कि सरकारले तपाईँको स्टक बढाइदियोस्, क्यापिटल मार्केटलाई बढाइदियोस्, एउटा ठाउँमा पुर्याइदियोस्, त्यो हाम्रो भनाइ होइन। पुँजी बजारलाई हस्तक्षेप नगरोस्, अहस्तक्षेपकारी नीति लिइदियोस्, यो आफ्नो गतिमा मजाले जान्छ। पोलिसी मैत्री वातावरण बनाइदियोस्, लगानी मैत्री वातावरण बनाइदियोस्। त्यो दुईवटा वातावरण बनाइदिने बित्तिकै के हुन्छ भन्नुहुन्छ नि, यो आफ्नो गतिमा जान्छ। यसमा त तपाईँले अहिले सुरुमै राख्नुभएछ यो कहिले बढ्ने कहिले चाहिँ घट्ने, त्यो भनेको त्यो एउटा ब्युटीको कन्डिसन हो, त्यो हाम्रो चाहना पनि होइन। त्यो स्वाभाविक रूपमा मार्केटले त्यसलाई लिड गर्छ। मैले अहिले तपाईँलाई अनुरोध गरेँ नि, मार्केटले कसरी लिड गर्छ, स्क्रिप्टले राम्रो खालको चाहिँ तपाईँको चाहिँ के अरे प्रफिटेबल हुने बित्तिकै त्यो उतापट्टि बढी नै हाल्छ। उसको चाहिँ रिपोर्ट हेर्ने क्रममा राम्रो खालको चाहिँ डिभिडेन्ड दिन सक्ने स्टक छ, कम्पनी छ भन्ने बित्तिकै लगानीकर्ताहरूले त्यहाँ लगानी गरिहाल्छन्। गर्ने बित्तिकै के हुने भयो, त्यो स्क्रिप्टको चाहिँ रेट बढ्ने भयो। त्यो त स्वाभाविक हो नि त, होइन? त्यही भएको हुनाले सरकारले लगानी मैत्री वातावरण बनाइदियोस् र अहिलेको आर्थिक तपाईँको रिसेसनलाई अन्त गर्ने काम गरोस्। अब अति भइसकेको अवस्था छ, त्यो यहाँभन्दा पछाडि रोकिन सक्ने कन्डिसन आम लगानीकर्ताहरूको छैन, त्यति भन्न चाहन्छु।
हस्, ज्यादै गहन अनि रोचक संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।